म सञ्जीव राई, म युवा संघ नेपालको उपमहासचिव हो, पिपुल्स भोलिन्टियरको इन्चार्ज।
यो चाहिँ कस्तो अभियान हो तपाईँहरूको?
यो हाम्रो युवा संघ नेपालकोले भर्खरै हामीले करिब एक महिना अगाडि मात्रै पिपुल्स भोलिन्टियर एउटा मोमेन्टको रूपमा यसलाई चाहिँ घोषणा गरेको छ। पिपुल्स भोलिन्टियर भनेको वास्तवमा आम रूपमा अहिले राजनीतिक हिसाबले बिग्रिरहेको संस्कारलाई रूपान्तरण गर्नका निम्ति वास्तवमा यो चाहिँ राजनीतिक पेसा होइन, यो चाहिँ स्वयंसेवा अभियान हो भन्ने पुष्टि गर्नका निम्ति हामीले आजभन्दा 15 दिन अगाडि टिचिङ हस्पिटलबाट सुरु गरेका थियौँ। युवा संघ नेपालले एउटा अभियान सञ्चालन गरेको छ, महिनामा 2 दिन 2 घण्टा मेरो राष्ट्रका लागि भन्ने अभियान। त्यो अभियान अन्तर्गतको यो आज नियमित दोस्रो एउटा दिनको कार्यक्रम हो। यो चाहिँ महिनामा 2 दिन हुन्छ, 15-15 दिनमा राष्ट्रको लागि 2 घन्टा हामीले सामूहिक श्रम गरौँ भन्ने हिसाबले हामीले एउटा कार्यक्रमलाई अहिले निरन्तरता दिइरहेका हौँ।
त्यो श्रम भनेको चाहिँ के यस्तै भोलिन्टियर सरसफाइ अभियान हुन्छ कि अरू पनि त्यस्ता अभियानहरू?
अहिले हामीले साङ्केतिक हिसाबले दुईटा हिसाबले सङ्केत गर्न छौँ। एउटा चाहिँ के भन्दाखेरि बिग्रिरहेको राजनीतिलाई कसरी शुद्धिकरण गर्ने भन्ने सबभन्दा ठुलो अहिलेको च्यालेन्ज छ। त्यो भएको हिसाबले राजनीतिको झन्डामुनि बसेर अपराधीकरण गर्ने एउटा चाहिँ संस्कार बसेको छ, त्यसलाई चिर्नका निम्ति राजनीति, अघि पनि मैले भने, राजनीतिलाई पेसा बनाउनका निम्ति अब यो पेसा होइन, यो चाहिँ एउटा सामाजिक सेवा हो भन्नका निम्ति हाम्रो युवा संघ नेपालमा व्यापक ठुलो छलफल भइसकेपछि हामीले पुष्पलाल स्मृतिको सन्दर्भमा हामीले पिपुल्स भोलिन्टियर घोषणा गऱ्यौँ। घोषणा गरिसकेपछि हामीले त्यहीँबाट अभियान घोषणा गरेर यो चाहिँ एउटा बिग्रिरहेको राजनीतिलाई शुद्धिकरण गर्ने साङ्केतिक हिसाबले त्यो पनि गरेका हौँ। र अर्को कुरा चाहिँ एउटा सङ्गठन भनेको एउटा निश्चित विचार बोक्ने अथवा निश्चित उद्देश्य भएको एउटा समूह हो। त्यो समूहलाई हामीले अल्टिमेटली सामाजिक परिवर्तनका निम्ति चाहे त्यो राजनीतिक हिसाबले होस्, चाहे त्यो भौतिक हिसाबले होस्, चाहे त्यो व्यावहारिक हिसाबले होस्, अन्ततः व्यावहारिक हिसाबले हामीले त्यो पुष्टि गर्नका निम्ति खास गरिकन हामीले अभियानको निरन्तरता दिएका छौँ। यो हाम्रो यो केन्द्रमा काठमाडौँ उपत्यकामा हुन्छ भने देशैभरि 753 स्थानीय तहहरूमा 7वटा प्रदेशहरूमा हुन्छ, भोलि खोटाङमा हुन्छ, फेरि पर्सि चाहिँ तपाईँको सुर्खेतमा हुन्छ। यसरी हाम्रो अभियानहरू सञ्चालन गरेका छौँ। यो वास्तवमा श्रम भनेको सामूहिक श्रमका नै हो। यो सामूहिक श्रम गरौँ, कम्तीमा पनि यो समाजको लागि कन्ट्रिब्युसन गरौँ, यो देशको चाहिँ सम्पत्ति जगेर्ना गरौँ अथवा यसको चाहिँ सम्वर्धन गरौँ, संरक्षण गरौँ भन्ने हिसाबले हामीले अभियान यो देशैभरि हुने
सबै देशभरि नै हुने हो यो एकैपटक?
एकैपटक होइन, हामीले यो चाहिँ यस्तो गरेका छौँ कम्फर्टेबल्ली। जस्तै हामी केन्द्रमा चाहिँ महिनाको पहिलो हप्ता र 15 दिन ग्याप गरेर हामी गर्छौँ। तर तल तल चाहिँ प्रदेश कमिटीले अथवा चाहिँ जिल्लामा अथवा चाहिँ त्यो स्थानीय तहहरूमा चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि उहाँहरूको कम्फर्टेबलमा उहाँहरूलाई कहाँ गर्न लाग्छ साथीहरूले त्यहीँनिर निर्णय गरेर गर्नुहुन्छ।
तपाईँले त्यो अघि भन्नुभयो नि, त्यो राजनीतिमा भएको जुन विकृति छ त्यसलाई एउटा साङ्केतिक रूपमा भन्नुभयो नि, के भन्न खोज्नु भएको थियो?
मैले भन्न खोजेको तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, त्यत्रो लामो समयको अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकिसकेपछि पनि वास्तवमा राजनीतिक हक प्राप्तिको आन्दोलन अथवा सामाजिक एउटा न्यायसहितको आन्दोलन समाप्त भयो। अबको हाम्रो यात्रा भनेको समाजवादतर्फको यहाँ चाहिँ समृद्धितर्फको हो भनेर हामीले चाहिँ खास त्यो भनेर हाम्रो पार्टीले अथवा चाहिँ नेपालको राजनीतिमा त्यो व्यापक रूपमा बहस भएको छ। तर अन्ततः मान्छेलाई कस्तो भन्दाखेरि राजनीतिमा लाग्ने त्यसलाई नै पेसा बनाउने, राजनीतिमा लागेर मान्छे अल्छे हुने भयो। त्यो भएको हिसाबले त्यो खास गरिकन युवाहरूले र नेपालको राजनीतिक दलका युवा सङ्गठनहरूले आफ्ना युवाहरूलाई र आफ्ना मातहत रहेका कमिटीहरूलाई परिचालन गर्न सक्यो भने वास्तवमा एउटा सुन्दर रूपी देश बनाउन सकिन्छ अथवा चाहिँ यसले चाहिँ विकासमा चाहिँ सामूहिक हिसाबले यसलाई चाहिँ स्वयंसेवी माध्यमबाट अथवा स्वयंसेवी मार्फत पनि यसले चाहिँ एउटा उदाहरण बन्न सकिन्छ भनेर हामीले एउटा सानो नमुनाको रूपमा मात्रै काम गऱ्यौँ। यसलाई हामीले फेरि ठुलो कामको रूपमा पनि लिएका छैनौँ। यो अभियान हो, यो अभियान चाहिँ हामीले देशैभरि व्यापक रूपमा बढाउने र यो चाहिँ निरन्तर चल्ने। अब यो मैले भन्न खोजेको यो चाहिँ एउटा बगेको खोला जस्तो, यो चाहिँ बगिराख्ने।
यो खरे खोला होइन, यो निरन्तर बगिराख्ने एउटा खोलाको रूपमा हामीले चाहिँ यो अभियानलाई सञ्चालन गरेका छौँ। यो निरन्तर बढिरहेको छ भन्ने कुरा पनि हस्, thank you.
ओके, धन्यवाद। Thank you.